थुन्सेक बहस नभएपछि रविलाई प्रहरीको जिम्मा लगाउने आदेश। रविलाई प्रहरीको जिम्मा लगाइयो, थुन्सेक बहस भोलि हुने। अदालतको ढोकाबाट सलाम गर्दै रवि फेरि प्रहरी हिरासततिर। संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने सभामुख देवराज घिमिरेको भनाई। संसद किन यति ढिलोसम्म बोलाइएन, जनतामा खुल्दुली छ, पूर्व सभामुख अग्नि सापकोटाको भनाई। कांग्रेस नेता साउदले गरे सरकारको आलोचना, अध्यादेशबाट देश चलाउनु गलत रहेको जिकिर। संसद नचल्दा अध्यादेश ल्याउन मिल्छ, संसदको अधिकार कटौती गरेको होइन, नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। समानुपातिक निर्वाचनमा एकजनालाई एक पटक मात्रै अवसर दिउँ, समावेशी आयोगको सुझाव। संविधान संशोधन सत्ताको भर्याङ मात्रै भएको नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालको जिकिर। सुदूरपश्चिम दलको विवाद एक साताभित्रै टुङ्गो लगाउने प्रचण्डको आश्वासन, भट्टलाई नेता तोक्ने तयारी। कोशीको हिउँदे अधिवेशन माघ 7 गतेबाट सुरु हुने, माओवादीका केन्द्रीय सल्लाहकार एमालेमा प्रवेश। रौतहटमा राष्ट्रिय समता पार्टीको घोषणा। युवा संघले माघ 12 गते राष्ट्रिय कार्यकर्ता भेला गर्ने। महान्यायाधिवक्ता बडालले राष्ट्रपति समक्ष पेश गरे वार्षिक प्रतिवेदन। माघी मनाउन एमाले महासचिव दाङमा, थारू बस्तीमा यस्तो छ माघीको रौनक। काठमाडौँका मेयर बालेन शाहको प्रश्न, हाम्रा समस्या संघलाई नै भन्न पर्ने भए प्रदेशको के काम? आदिवासी जनजाति र मधेसी आयोग भन्छ निजामतीमा जनसंख्याको आधारमा आरक्षण हुनुपर्छ। कृषि मन्त्रालयबाट 5 वर्षमा 1 खर्ब 7 अर्ब अनुदान प्रवाह, झण्डै 2 करोड कृषक लाभान्वित। जलस्रोतका इन्जिनियरमाथि 4.75 करोड भ्रष्टाचार गरेको अभियोग, विशेष अदालतमा मुद्दा दायर। ललितपुर महानगर संघको सहकार्यमा पाटन अस्पतालको शवगृहको स्तरोन्नति। 138 कन्याकुमारीको बेल विवाह सम्पन्न। अन्तर्राष्ट्रिय खबरमा शपथ लिएको दिनमै 100 भन्दा बढी आदेश जारी गर्ने तयारीमा ट्रम्प। कुर्दिश लडाकु समूह पीकेकेलाई आत्मसमर्पण गर्न टर्कीको आग्रह। पाकिस्तानमा सडक दुर्घटनामा 12 जनाको मृत्यु, 11 जना घाइते। लेबनानका नवनिर्वाचित राष्ट्रपतिद्वारा साइप्रसका समकक्षीसँग भेट। क्यालिफोर्नियामा भीषण आगलागी, हजारौं घर र भवनहरू जलेर नष्ट। खेलखबरमा दक्षिण एसियाली स्ट्रिट डिफेन्समा विजय र नितेश स्वर्ण नजिक। महिला त्रिकोणात्मक T20 सिरिजको घोषणा। यस्तो छ खेल तालिका।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जिल्ला अदालत काठमाडौँमा रवि लामिछानेको बयान सकियो। यस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। आइतबार बिहानै अदालत उपस्थित भएमा रासोपाका सभापति लामिछानेको दिनभर बयान चलेको थियो। लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठ पुगेका थिए। तर सरकारी पक्षले आफूहरूले लामिछानेको बयान अध्ययन नगरेकाले आज बहस गर्न नसक्ने भनी इजलासमा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्लाको यो आदेशपछि पोखराबाट धरोटीमा रिहा भएका लामिछाने पुनः न्यायिक हिरासतमा गएका छन्। रासोपा अनुशासन आयोगका पूर्व उपप्रमुख समेत रहेका अधिवक्ता यज्ञमणि न्यौपानेका अनुसार आइतबार थुन्सेक बहस नभएपछि इजलासबाट प्रहरीकै जिम्मा लगाउने आदेश भएको हो। बयान सकिँदा 15-20 मिनट मात्र समय बाँकी भयो। न्यौपानेले भने, हामीले आजै थुन्सेक बहसका लागि आग्रह गरेका थियौं, तर श्रीमानले प्रहरीकै जिम्मा लगाउनु भयो। उनका अनुसार परिवार वा सरकारी वकिलको जिम्मा रविलाई छाड्न न्यायाधीश अधिकारीसँग आग्रह गरिएको थियो। यद्यपि उनले उक्त प्रचलन नभएको भन्दै प्रहरीकै जिम्मा दिनुपर्ने बताएको न्यौपानेले जानकारी दिए। न्यौपानेका अनुसार भोलि बिहान 11 बजेबाट थुन्सेक बहस सुरु हुनेछ। लामिछानेलाई अदालतले प्रहरीको जिम्मा लगाएको छ। उनी अदालतको मूलद्वारबाट सलाम गर्दै निस्किएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनको बयान भएको थियो। बयान सकिए लगत्तै थुन्सेक बहस गराउने लामिछाने पक्षका कानून व्यवसायको मागमा न्यायाधीश अधिकारी मौन रहे। बयान सकिए पनि थुन्सेक बहस भने सुरु भएन। उनलाई काठमाडौँ प्रहरी परिसरको भद्रकाली स्थित हिरासत कक्षमा राखिनेछ। प्रहरीका अनुसार त्यसअघि रविको स्वास्थ्य परीक्षण गरिनेछ। सूर्यदर्शन सहकारीको रकम अपचलन अभियोगको मुद्दामा कास्की अदालतको आदेश बमोजिम रवि 65 लाख बराबरको धरोटी बुझाएर बिहिबार रिहा भएका थिए। अदालतले प्रहरीलाई लेखेको पत्रमा समय अभावले थुनछेक लगायतको काम नभ्याइएकाले सोमबार बिहान 10 बजे उपस्थित गराउने गरी फिर्ता पठाइएको उल्लेख छ। सभामुख देवराज घिमिरेले संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताए। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताए। उनले दलहरूले नै यो व्यवस्थालाई प्रभावकारी ढंगबाट स्थापित गर्ने बताए। उनले दलको भूमिका मार्फत दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको प्रवर्धन हुने जिकिर गरे। उनले राजनीतिक दल आफै आम जनतालाई ठिक दिशामा लैजाने र जनताका अभिमतलाई ठिक तरिकाले अभिव्यक्त गर्ने माध्यम रहेको बताए। जनताका अभिमतहरू उठाएर एउटा परिणाम दिने साधक नै राजनीतिक दल भएको बताए। लोकतान्त्रिक विधि अनुसार नबनेको राजनीतिक दलहरूमाथि प्रश्न उठ्नु स्वाभाविक भएको बताए। सभामुख घिमिरेले भने संसदीय परिपाटी त्यसमा पनि हाम्रो दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्र होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढंगबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अघि जाने कुराहरू हुन्छन्। दल आफै यस्तो साधन हो जो आम जनतालाई ठिक दिशामा लैजान सक्छ र जनताका अभिमतहरूलाई ठिक ढंगबाट अभिव्यक्त गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ। सभामुख घिमिरेले जनतामा सूचनाको हकको अधिकार सुनिश्चित गर्न सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने बताएका छन्। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व सभामुख सापकोटाले संसद अधिवेशन नबोलाइएको प्रति रोष प्रकट गरेका हुन्। संसद कुनै पनि देशको महत्वपूर्ण संस्था हो। यसबाट शक्तिशाली सुशासनको धेरै ठूलो सन्देश जाने गर्दछ। हाम्रोले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई प्रतिध्वनित गर्न सकेका छौँ? त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो संस्थालाई त्यत्तिकै राख्नु हुँदैन उनले भनेका छन्। आफू सभामुख हुँदा र अरू बेलामा पनि मङ्सिर 28 सम्म अधिवेशन आह्वान गरिए पनि अहिले यति ढिलो किन गरेको भन्दै सापकोटाले प्रश्न गरे। म सभामुख हुँदा पनि मङ्सिर 28 सम्म संसद सुचारू भएको छ, यति ढिलो बोलाउने कुरा भएको छैन। के कारणले संसद नबोलाइएको हो? वास्तवमा यो मैले भनिरहेको होइन, जनसाधारणलाई समेत खुल्दुली छ, त्यो कारण पत्ता लागेको छैन उनले भनेका छन्। सत्तारूढ दल कांग्रेसकै नेताले अध्यादेशबाट देश चलाउन खोजेको भन्दै सरकारको आलोचना गरेका छन्। कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउदले संसदको नियमित अधिवेशन छलेर अध्यादेशको सहारामा देश चलाउन खोज्नु गलत भएको भन्दै सरकारको आलोचना गरेका हुन्। सरकारसँग पर्याप्त बहुमत हुँदा पनि बैठक आह्वान नगरी संसदलाई बन्धक बनाएर अध्यादेश मार्फत कानून बनाउँदा चौतर्फी प्रश्न उठेको उनको भनाइ छ। बुटवलमा आइतबार पत्रकारहरूसँग बोल्दै नेता साउदले तत्काल संसदको अधिवेशन बोलाउन पनि माग गरे। अध्यादेश मार्फत ल्याइएका विधेयक सर्वस्वीकार्य नहुने उनले औल्याए। संसदलाई लामो समयसम्म बन्धक बनाउँदै अध्यादेश मार्फत अहिलेको सरकारले विभिन्न ऐन बनाइरहेको छ जुन संविधान सम्मत छैन। यस विषयमा चौतर्फी विरोध भइरहेका छन्। यसले राम्रो सन्देश गइरहेको छैन उनले भने। ठूला दलहरू मिलेर सरकार गठन हुँदा समेत स्थिरताको ग्यारेन्टी गर्न नसकिएको भन्दै नेता साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना अभिव्यक्तिमा संवेदनशील हुनुपर्ने धारणा राखे। प्रधानमन्त्री केपी ओलीले आफ्ना अभिव्यक्ति राख्दा संवेदनशील हुन जरुरी छ। साउदले भने सहमति विपरीतका अभिव्यक्तिले गठबन्धनको जगलाई असर गर्न सक्छ। साउदले दुई दलबीचको न्यूनतम साझा सहमति कार्यान्वयन नभएको गुनासा समेत आइरहेको भन्दै पूर्ण पालना गर्न सुझाव दिए। संविधान संशोधन सम्बन्धी संचारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै उनले सबैलाई स्वीकार्य हुने गरी संविधान संशोधन गर्ने समय भइसकेको जिकिर गरे। हरेक 10 वर्षमा संविधानका कुरा परिवर्तन गर्नु आवश्यक रहेको उनको भनाइ थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले संसदको अधिवेशन नचलिरहेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको संविधानको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको उल्लेख गर्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउन सक्ने बताए। उनले अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने स्पष्ट पारे। उनले सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वतः निष्क्रिय हुने बताए। उनले कानून बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने बताएका छन्। अध्यादेश संसदलाई अवज्ञा गर्ने गरी नभई आवश्यकताको महसुस गरेर ल्याइएको बताए। उपमहासचिव ज्ञावलीले भने नेपालको संविधानको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशन नचलिरहेका बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरेको होइन। सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने त्यो विधेयक स्वतः निष्क्रिय हुन्छन्। हामी कहाँ कतिपय कानूनहरू 3 वर्ष 4 वर्ष लाग्ने गर्दछ। उपमहासचिव ग्यावलीले दलहरूमाथि हुने प्रहारले लोकतन्त्रलाई कमजोर बनाउने बताएका छन्। समावेशी आयोगले निजामती सेवामा आरक्षण सुविधा एकजनालाई एकपटक मात्रै दिनु उपयुक्त हुने सुझाएका छन्। आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आयोगका तर्फबाट सुझाव राख्दै कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले यस्तो बताएकी हुन्। निजामती सेवामा आरक्षण एकपटक मात्रै प्राप्त हुने गरौं, समानुपातिक निर्वाचन प्रणाली पनि आरक्षण हो, यसकारण समानुपातिकमा पनि एकजनालाई एकपटक नै गरौं, उनले भनिन्। संसदको राज्य व्यवस्था समितिमा संघीय निजामती सेवा विधेयक दफावार छलफलमा छ। आइतबार समितिले विधेयकका सम्बन्धमा विभिन्न संवैधानिक आयोगका प्रतिनिधिहरूसँग छलफलमा बोलाएको हो। छलफलमा भाग लिँदै कार्यवाहक अध्यक्ष ओझाले यस्तो बताएकी हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले कांग्रेस र एमालेको गठबन्धनमा रहेको वर्तमान सरकार सत्ताकै लागि मात्रै बनेको, यसबाट विकास र समृद्धिको कुनै अपेक्षा गर्न नसकिने टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी रूपन्देहीको शनिबार बुटवलमा बसेको बैठकलाई सम्बोधन गर्दै महासचिव भूषालले सत्ताको स्वार्थसँग जोडिएर बनेको सरकारले केही काम गर्न नसक्ने बताएका हुन्। उनले कांग्रेस र एमाले संविधान संशोधनको कुरा गरे पनि त्यो गर्नका लागि नभई सत्तामा पुग्नका लागि मात्रै गरिएको बताए। संविधानको कुरा या त नसोचेर ल्याए या त झुक्क्याउन ल्याए। उनले भने उनले संविधान सन्तुलित रहेकाले यो संशोधन गर्न दुई दल मात्रै मिलेर सम्भव नै नरहेको बताए। हाम्रो संविधान भयंकर सन्तुलन छ, यो संविधान संशोधन कांग्रेस र एमाले चाहेर मात्रै सम्भव नै छैन, महासचिव भूषालले भने। उनले संविधान वर्तमान केपी ओली नेतृत्वको सरकार केही पनि काम नगर्नका लागि बनेको बताए। एउटा भारतसँग रिसाएको छ, कांग्रेसलाई बीआरआईको नाम लिने बित्तिकै ज्वरो आएको छ। उनले भने अन्तर्राष्ट्रिय राजनीतिले पनि गर्दैनन्, यी दुई दलले केही पनि गर्दैनन्। उनले वर्तमान सरकार विभिन्न काण्डहरूको स्वार्थसँग जोडिएकाले सत्ता जोगाउने बाहेक केही नगर्ने बताए। उनले सरकारले रासोपाका सभापति रवि लामिछानेको सन्दर्भमा एकै ठाउँमा मुद्दा चलाए हुनेमा बढी दुःख दिएको भान जनताले गरेको बताए। उनले राज्यले व्यक्तिगत बदला लिन नहुने बताउँदै सरकारकै कारण सडकमा गैर जिम्मेवार व्यक्तिहरूको आन्दोलन सुरु भएको बताए। वर्तमान सरकारले नालायकी गर्छ, नालायकीको विरोध हुन्छ, त्यसैले गैर जिम्मेवार व्यक्तिहरू अगाडि आउन सक्छन्, महासचिव भूषालले भने। अगुवा कार्यकर्ताहरू समेत भएको बैठकमा महासचिव भूषालले अब नेकपा एकीकृत समाजवादी पार्टीलाई आन्दोलनबाट स्थापित गर्ने बताए। उनले स्थानीय, जिल्ला र प्रदेश हुँदै राष्ट्रिय स्तरका समस्यालाई आन्दोलनका रूपमा अगाडि बढाएर 84को निर्वाचनसम्म स्पष्ट मुद्दा बोक्ने पार्टीका रूपमा स्थापित गर्ने प्रतिबद्धता जनाए। उनले राष्ट्रिय पुँजीको विकास गरी सुदृढ मुलुक बनाउनु पर्ने बताउँदै त्यसका लागि अब कांग्रेस एमालेको विकल्पमा आफूहरूको पार्टीले नयाँ कार्यक्रम ल्याएर जनताको बीचमा आउने दावी गरे। बैठकमा नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं रूपन्देही इन्चार्ज नन्दलाल बन्जाडेले प्रस्ताव र केन्द्रीय समितिको सर्कुलरका बारेमा जानकारी दिए। बैठकमा केन्द्रीय सदस्यहरू सिद्धिचरण भट्टराई, बाबुलाल यादव, उमा काफले, भगवती अधिकारी सहित प्रदेशका जिल्ला र जनवर्गीय संगठनका पदाधिकारीहरू सो बैठकमा सहभागी रहेका थिए। बैठकमै नेकपा एमाले निकट युवा संघ सिद्धार्थनगरका पूर्व अध्यक्ष प्रकाश भक्त श्रेष्ठ नेकपा एसमा समाहित भएका छन्। यसैगरी नेकपा एमाले क्षेत्र नम्बर 1 का पूर्व क्षेत्रीय सदस्य खेलकुद विभाग देवदहका प्रमुख अरुण गहतराज, एमालेका वडा नम्बर 7 का नेता विवेक श्रेष्ठ र मर्सवारका अनुप यादव पनि शनिबार नै नेकपा एकीकृत समाजवादीमा समाहित भएका छन्। महासचिव भूषालले चारैजनालाई टीका र खादा लगाएर पार्टीमा स्वागत गरेका हुन्। विस्तारित बैठकले नेकपा एकीकृत समाजवादी रूपन्देहीको जिल्ला अधिवेशन आगामी चैत्र 9 गते बुटवलमा गर्ने निर्णय गरेको उपाध्यक्ष चिनबहादुर गुरुङले बताए। यस्तै बैठकले आगामी माघ मसान्तसम्म सदस्यता नवीकरण छुट भएका र नयाँ सदस्यता दिने निर्णय समेत गरिएको उपसचिव टंक पोखरेलले बताए। यस्तै अधिवेशनका लागि तयारी समितिहरू समेत गठन गरिएको अर्का उपसचिव मीरा श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश संसदीय दलको विवाद एक साताभित्रै मिलाउने दावी गरेका छन्। भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको बैठकमा पनि दलको विवादका कारण पार्टीमा पनि असर परेको भन्दै माओवादी नेताहरूले ध्यानाकर्षण गराएपछि अध्यक्ष प्रचण्डले अब एक साताभित्रै यो विषय टुङ्गो लाग्ने बताएका थिए। केन्द्रीय समितिको बैठकमा धारणा राख्ने सबैजसो केन्द्रीय सदस्यहरूले संसदीय दलको विषय टुङ्गो लगाउन नेतृत्वलाई सुझाव दिएका थिए। केहीले लिखित रूपमा पनि यो विषयमा अध्यक्ष प्रचण्डलाई जानकारी गराएका थिए। सुदूरपश्चिम संसदीय दलमा विवाद बढ्दै गयो, त्यसले पार्टीमा पनि असर गरिरहेको छ भनेपछि उहाँ अर्थात् प्रचण्डले एक साताभित्रै यो विषय टुङ्गो लाग्छ भन्नुभएको छ। बैठकमा सहभागी एक नेताले भने अध्यक्ष कमरेड यो विषयमा लागिरहनु भएको छ। शनिबार मात्रै फेरि सुदूरपश्चिम प्रदेश अध्यक्ष हरि चौधरी उत्सवको नेतृत्वमा गएको एक टोलीले पनि सुदूरपश्चिम प्रदेश संसदीय दलको नेताको विषयबारे अध्यक्ष प्रचण्डलाई फेरि ध्यानाकर्षण गराएको थियो। अध्यक्ष चौधरी सहित उपाध्यक्ष अकल रावल र दिपेन्द्र कुमार, सचिव जनक बुढा, सहसचिव नन्दबहादुर साउद, पालिका अध्यक्ष सहितको टोलीले पूर्व प्रधानमन्त्रीलाई सुदूरपश्चिमको पार्टी राजनीति र दलको किचोलोबारे थप प्रश्न पारेका थिए। दलभित्रको विषयबारे दुई पटकसम्म लिखित निर्देशन दिइसकेको छु। अब 1 गते भित्रको अर्को सर्कुलरमा पनि त्यहाँको समस्या समाधान गर्ने गरी निर्देशन जारी हुन्छ, अध्यक्ष प्रचण्डले भने। एक हप्ताभित्रै यो विषय हल गर्छु, मैले भनेकै छु त। समस्या समाधान गर्नु भन्दै प्रचण्डलाई अहिले प्रदेश कमिटिको टोली मात्रै पुगेको भने होइन। केन्द्रीय समितिको बैठक सकिए लगतै भूगोलतर्फका केन्द्रीय सदस्यहरूले प्रचण्डलाई भेटेरै दलको विषय टुङ्गो लगाउन आग्रह गरिसकेका छन्। उनीहरूलाई पनि प्रचण्डले छलफलबाटै समस्या समाधान गर्न आफू लागिरहेको बताएका थिए। प्रचण्डले केही टोलीलाई आफूले पटक पटक खगराज भट्टलाई दलको नेता बनाउन निर्देशन दिएको भन्दै अब केन्द्रीय समितिको सर्कुलर पठाउँदा त्यो विषय पनि समेटिने बताएका थिए। संसदीय दलका नेता खगराज भट्टलाई अघिल्लो माघ 22 गते बहुमतको आधारमा संसदीय दलको नेताबाट हटाइए मानबहादुर धामीलाई जिम्मेवारी दिएको थियो। त्यसबेला सभामुख बाहेकका 10 सांसद मध्ये भट्टको पक्षमा 4 जना सांसद रहेका थिए भने धामीको पक्षमा 6 जना सांसद रहेका थिए। धामीको पक्षमा रहेका शिव ओली पनि अहिले भट्टको पक्षमा उभिएपछि 5-5 जना पुगेका छन्। अहिले भट्टको पक्षमा ओली सहित झपट साउद, रमेश धामी, जानकी पौडेल कुँवर रहेका छन् भने धामीको पक्षमा अकल राउल, ओम विक्रम भाट, सरल, लक्ष्मी विक र गीता माल रहेका छन्। असार 4 गते माओवादीका 11 सांसदलाई प्रचण्डले तत्काल दलको नेता परिवर्तन गर्न निर्देशन दिएका थिए। निर्देशन दिएको साता दिनसम्म पनि दलको नेता नफेरेपछि प्रचण्डले फेरि लिखित सर्कुलर पठाएका थिए। असार 13 गते प्रदेश अध्यक्ष र इन्चार्जलाई केन्द्रीय अध्यक्ष र महासचिवले पठाएको सर्कुलरमा वर्तमान संसदीय दलको नेता मानबहादुर धामीबाट गम्भीर त्रुटि हुँदै गएको भन्दै दलको नेतामा स्थायी समिति सदस्य खगराज भट्टलाई बनाउने निर्देशन तत्काल कार्यान्वयन गर्न निर्देशन जारी गरिएको छ। लिखित सर्कुलर पठाएको एक महिनासम्म पनि उक्त निर्देशन कार्यान्वयन नभएपछि भदौ 13 गते धनगढीमा आयोजना गरिएको प्रदेश परामर्श बैठकमा पनि यो विषयले प्रवेश पाएको थियो। प्रदेश सरकारले कोशी प्रदेशको हिउँदे अधिवेशन माघ 7 गते बोलाउने निर्णय गरेको छ। आइतबार बिहान बसेको मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले माघ 7 गतेबाट प्रदेशको हिउँदे अधिवेशन बोलाउनका लागि सिफारिस गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले मन्त्री परिषद बैठकले बैठक आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको बताए। सरकारको सिफारिसका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले बैठकको आह्वान गर्नेछन्। विराटनगरका पुराना वाम बुद्धिजीवी प्राध्यापक डाक्टर मेदिनी प्रसाद शर्माले नेकपा माओवादी केन्द्र छाडेका छन्। विराटनगरमा जारी नेकपा एमालेको पाँचौं विस्तारित बैठकका अवसरमा शर्मा माओवादी छाडेर एमालेमा प्रवेश गरेका हुन्। विराटनगर स्थित पोस्ट ग्रेजुएट क्याम्पसका प्राध्यापक डाक्टर शर्मा इतिहास र साहित्यका अग्रज व्यक्तित्व हुन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार रहेका शर्माले माओवादी विघटनको संघारमा रहेको दावी गरे। उनलाई एमाले केन्द्रीय उपाध्यक्ष गुरु बराल, एमाले स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज शेरधन राई, पार्टीका स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, कोशी प्रदेशका मुख्यमन्त्री तथा एमाले स्थायी कमिटी सदस्य हिक्मत कार्की सहितको उपस्थितिमा एमालेमा स्वागत गरिएको हो। संघीय हिन्दू लोकतन्त्र र समतामूलक समाज निर्माण गर्ने प्रमुख एजेन्डासहित राष्ट्रिय समता पार्टी नेपाल घोषणा गरिएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिकामा आइतबार आयोजित कार्यक्रममा उक्त पार्टी घोषणा गरिएको हो। सो पार्टीको अध्यक्षमा विजय प्रकाश निषाद रहेका छन् भने वरिष्ठ उपाध्यक्षमा विशाल झा, महासचिव डाक्टर अभिषेक तिवारी र प्रवक्ता अधिवक्ता रणवीर कुशवाहा रहेको जानकारी गराइएको छ। त्यस्तै केन्द्रीय प्रशिक्षण विभाग प्रमुख पण्डित श्रीनन्दन भारद्वाज, मध्य प्रदेश अध्यक्ष विवेक शाह कानु, केन्द्रीय सदस्यहरू उमेश सराफ लगायत रहेका छन्। पार्टी घोषणा कार्यक्रममा साधु सन्तहरूको समेत उपस्थिति रहेको थियो। पार्टी घोषणा अघि बृहत शोभायात्रा निकालिएको थियो। नेकपा एमालेको जनवर्गीय संगठन राष्ट्रिय युवा संघ नेपालले आगामी माघ 12 गते राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्ने भएको छ। संघले विशेष सर्कुलर जारी गर्दै आगामी दिनमा संगठनलाई नयाँ र परिष्कृत ढंगले लैजानको निम्ति 77वटै जिल्लाबाट प्रतिनिधिको उपस्थितिमा विशेष रणनीति बनाउने जनाएको छ। वर्तमान समयमा युवालाई विदेश पलायन हुनबाट रोकी स्वदेशमा नै रोजगारी तथा आत्मनिर्भर बनाउने विभिन्न उपायहरू खोज्ने युवा संघले जनाएको छ। संघले आगामी दिनमा शिक्षा, रोजगार, उद्यमशीलता तथा सामाजिक न्याय, समावेशिता र नवीनतामा आधारित योजनाहरू तर्जुमा गर्दै युवालाई नीति निर्माणमा सहभागी गराउने रणनीति बनाउने भएको छ। संघले भेलाको लागि करिब 1750 जना भन्दा बढी प्रतिनिधिहरू उपस्थित हुने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने बताए। मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानूनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने पौडेलले उल्लेख गरेका छन्। मुद्दाको सफलताको प्रतिशत बढाउने मात्रै भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्त्वपूर्ण हुने उनको भनाइ छ। कसुरदारलाई सजाय दिने तर्फ मात्र नभई पीडितले क्षतिपूर्ति सहितको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषयमा समेत महान्यायाधिवक्ताको जिम्मेवारी भएको उल्लेख गरे। सो अवसरमा महान्यायाधिवक्ता बडालले महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरिएका मुद्दा, रिट तथा निवेदनहरूको लगत संख्या 14,710 रहेकोमा 3,700 फर्स्यौट भएको जानकारी गराए। फर्स्यौट भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% रहेको उनले बताएका छन्। थारू समुदायमा माघीको चहल पहल बढेको छ। माघी आउँदै गर्दा गाउँ गाउँमा नाचगान गर्ने, खानपिन गरेर रमाइलो गर्ने रमाइला दिन आइसकेका छन्। दाङका थारू बस्तीहरूमा अहिले निकै चहल पहल देखिन्छ। स्थानीय सरकारले पनि थारू समुदायहरूको जमघट गराउने र सांस्कृतिक कार्यक्रम गर्दै आएका छन्। वडा कार्यालयहरूले पनि माघी मिलन कार्यक्रम गरेका छन्। त्यस्तै विभिन्न पार्टीहरू र जनवर्गीय संगठनहरूले माघी सांस्कृतिक कार्यक्रम गर्दै आएका छन्। सोही क्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि माघी मनाउन गृह जिल्ला दाङ पुगेका छन्। माघी मिलन सहितका विभिन्न कार्यक्रममा सहभागी हुन महासचिव पोखरेल गृह जिल्ला पुगेको एमाले जनाएको छ। महासचिव पोखरेल माघ 1 गतेसम्म माघी मनाएर माघ 3 गते काठमाडौँ फर्कने कार्यक्रम छ। एमाले निकट नेपाल लोकतान्त्रिक थारू संघ दाङले घोराही उपमहानगरपालिका 9 लरैडामा आयोजना गरेको माघी सांस्कृतिक कार्यक्रममा सहभागी भएका पोखरेल अन्य स्थानीय समुदायका कार्यक्रममा पनि सहभागी हुँदैछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदेश सरकारको भूमिकाबारे प्रश्न उठाएका छन्। आइतबार आफूलाई भेट्न पुगेको बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको कुराकानीका क्रममा मेयर शाहले अहिलेकै अवस्थामा अधिकार लिने र दिने गरी प्रदेश सरकारले आभास दिलाउन नसकेको गुनासो राखे। आफूले संघबाट अधिकार लिन सक्ने र स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको हो। अहिले यो अवस्थाको आभास हुन सकेन, मेयर शाहले भने। स्थानीय सरकारका समस्याहरू पनि संघ सरकारलाई नै भन्नुपर्ने हुँदा प्रदेश सरकारको आवश्यकता किन भन्दै मेयर शाहले प्रश्न गरेका थिए। स्थानीय सरकारका समस्या संघ सरकारसँगै भन्नुपर्ने भए प्रदेश सरकार किन चाहियो? सुकुम्बासीको समस्या आउँदा पनि संघ सरकार सक्रिय छ। नदी प्रणालीको सुधार तथा पुनर्स्थापनाका विषयमा पनि संघ सरकारकै चासो देखिन्छ, मेयर शाहले भने। यस्ता विषयमा प्रदेश सरकार नदेखिने ठाउँमा भएपछि यसको के अस्तित्व रहन्छ? स्थानीय तहले गर्ने काममा त प्रदेश सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसो हुन सकेन। प्रदेश सरकार अभिभावक भएर स्थानीय तहलाई सक्षम बनाउन लाग्नुपर्ने बताउँदै उनले उदार दृष्टिकोणको अपेक्षा राखेको मेयर शाहको सचिवालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि मनोरञ्जन करमा प्रदेश सरकारले कायम गरेको दर रेटका कारण महानगरपालिकाको राजस्व संकलन घटेको मेयर शाहको गुनासो थियो। आदिवासी जनजाति आयोगले संघीय निजामती सेवामा जनसंख्याको आधारमा आरक्षण खोजेको छ। संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा भाग लिँदै आदिवासी जनजाति आयोगले आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जनसंख्याको आधारमा आरक्षण खोजेका हुन्। राज्य व्यवस्था समितिमा संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफल चलिरहेको छ। आइतबार समितिले विधेयकका सम्बन्धमा विभिन्न संवैधानिक आयोगका प्रतिनिधिहरूसँग छलफलमा बोलाएको हो। छलफलमा भाग लिँदै अध्यक्ष मगरले यस्तो माग गरेका हुन्। आन्दोलन गर्ने अलिकति दिए जस्तो गर्ने प्रवृत्ति छ। महिलालाई माता भन्ने, आदिवासी जनजातिलाई धरतीपुत्र भन्ने, तर राज्यमा प्रतिनिधित्व नदिने प्रवृत्ति छ, यसलाई तोड्नुपर्छ, अध्यक्ष मगरको माग छ। मधेसी आयोगले पनि जनसंख्याकै आधारमा प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने बताएको छ। निजामती सेवामा समावेश गर्नुपर्ने विषयलाई 23 बुँदामा समेटेर राज्य व्यवस्था समितिलाई बुझाउँदै आयोगले यस्तो माग गरेको हो। कृषि तथा पशुपन्छी मन्त्रालयले पछिल्लो 5 वर्षमा कृषकहरूलाई प्रवाह गरेको अनुदान रकम आइतबार सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार 5 वर्ष अनुदानमा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रकम प्रवाह भएको छ, जसबाट करिब 1 करोड 96 लाख कृषकहरू लाभान्वित भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 मा प्रत्यक्ष र अप्रत्यक्ष गरी उक्त रकम अनुदानमा प्रवाह भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार प्रत्यक्षतर्फ मन्त्रालयबाट सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बीमा, पशुपन्छी तथा मत्स्य बीमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान रकम 20 अरब 30 करोड 30 लाख 14 हजार र अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ प्रवाह भएको मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4.75 करोड भ्रष्टाचार गरेको अभियोगमा एक इन्जिनियर विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जलस्रोत तथा सिँचाइ विभाग वा अन्तर्गतका विभिन्न कार्यालयमा कार्यरत तत्कालीन इन्जिनियर विष्णु कुमार श्रेष्ठले लामो समय सिँचाइ तथा जल उत्पन्न प्रकोप नियन्त्रणका नाममा निर्माण हुने संरचनाबाट ठेकेदारसँग मिलिमतो गरी 4 करोड 88 लाख 30 हजार 329 गैरकानूनी रूपमा आर्जन गरेको आयोगले पुष्टि गरेपछि अदालतमा मुद्दा दायर गरेको हो। श्रेष्ठले काठमाडौँ, ललितपुर लगायत विभिन्न स्थानमा घर घडेरी, जग्गा, गाडी खरिद तथा विभिन्न कम्पनीको सेयर तथा लगानी गरेको र विभिन्न व्यक्तिको नाममा समेत जग्गा जमिन र चल अचल सम्पत्ति लुकाई स्रोत नखुलेको गैरकानूनी सम्पत्ति आर्जन गरेको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार सार्वजनिक सेवा प्रवेश गरेको मिति 2046 असार 30 देखि 2077 असार 31 सम्म वैधानिक रूपमा 11,25,65,979 रुपियाँ आर्जन गरेको, तर उनको कमाई यसै अवधिमा 16,13,95,528 रुपियाँ रहेको पाइएको छ। ललितपुर पाटन अस्पतालमा रहेको शवगृहको स्तरोन्नति भएको छ। ललितपुर महानगरसँगको सहकार्यमा पाटन अस्पतालले शवगृहको स्तरोन्नति गरेको हो। 4वटा शव राख्न मिल्ने उक्त गृहमा अब 24वटा लास राख्न सकिनेछन्। थपिएको शवगृहको बारेमा जानकारी दिन आइतबार अस्पतालमा आयोजित कार्यक्रममा नगर प्रमुख चिरीबाबु महर्जनले मृत्युपछि पनि मानिसको सम्मान गर्न महानगरले शवगृहको स्तरोन्नतिको लागि सहयोग गरेको बताए। महानगरले स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेको बताउँदै उनले भने, पाटन अस्पताल र चिडियाघरलाई कुनै पनि कुरा कमी हुन दिने छैनौँ। पाटन अस्पतालसँग कोभिडको बेला पनि महानगरले सहकार्य गरेको स्मरण गर्दै बीमा कार्यक्रमको प्रथम सेवा केन्द्र अन्तर्गत सञ्चालनका लागि पनि महानगरले पाटन अस्पतालसँग सहकार्य गरेको बताए। पुलचोकमा रहेको प्रथम सेवा केन्द्रमा घुइँचो बढेको बताउँदै महानगरले अर्को उपयुक्त ठाउँमा पनि अर्को केन्द्र खोल्ने तयारी गरेको जानकारी दिएका छन्। नेवारी परम्परामा यही अर्थात् बेल विवाहको प्रचलन रहेको छ। आइतबार बेल विवाह नगरेका 138 जना कन्याकुमारीको पूजा सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका 12 ओडा ह्युमतमा रहेको ह्युमत महिला समूहको आयोजनामा तेस्रो पटक आयोजना गरेको पूजामा 138 कन्याहरूलाई वज्रयान पूजा विधि अनुसार पूजा अर्चना गरिएको थियो। सर्वप्रथम बसन्तपुर स्थित राजकीय कुमारीको पूजा पश्चात पूजा सुरु गरिएको थियो। पूजामा टोलका 8 जना थकालीहरूको उपस्थिति रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालको पहिलो दिन नै 100 भन्दा बढी कार्यकारी आदेश जारी गर्ने तयारी गरेका छन्। यी आदेश सीमा सुरक्षा, आप्रवासन नीति लगायतमा केन्द्रित हुनेछन्। ट्रम्पले रिपब्लिकन सिनेटरसँग क्यापिटल हिलमा गोप्य बैठक गरी आगामी कदमको जानकारी दिएका हुन्। ट्रम्पले आगामी 20 जनवरीमा राष्ट्रपति पदको शपथ ग्रहण गर्दैछन्। अधिकांश आदेश सोही दिन जारी गर्ने तयारी छ। ट्रम्पका प्रमुख सल्लाहकार स्टीफन मिलरले सीमा सुरक्षा र आप्रवासनका उपाय बारेमा सिनेटरलाई जानकारी दिए। ट्रम्पले बाइडेन प्रशासनका कार्यकारी आदेशहरू उल्ट्याउने र आफ्ना प्रस्ताव लागू गर्ने योजना बनाएका छन्, जसमा अमेरिका मेक्सिको सीमा पर्खाल निर्माण र आप्रवासी नियन्त्रणमा केन्द्रित छन्। सिनेटर जेम्स ल्यान्डफोर्डका अनुसार ट्रम्पले 10 लाख आप्रवासीहरूको देश निकालाको तयारी गरेका छन्। हालका राष्ट्रपति जो बाइडेनले आगामी 15 जनवरीमा व्हाइट हाउसमा विदाई मन्तव्य दिने तयारी गरेका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेलाई आफ्ना हतियारहरू आत्मसमर्पण गर्न आग्रह गरेका छन्। कुर्दिस बहुल सहर दियार बाकिरमा बोल्दै एर्दोगानले 1980को दशकदेखि दशौं हजारको ज्यान लिइसकेको सङ्घर्षलाई समाधान गर्न आग्रह गरे। उनको सरकारले हालै कुर्दिस समर्थक पिपुल्स इक्वालिटी एन्ड डेमोक्रेसी पार्टीबाट समर्थन प्राप्त गरेको छ, जसका सदस्यहरूले निशस्त्रीकरणको सम्भावनाहरू अन्वेषण गर्न जेलमा रहेका पीकेके नेता अब्दुल्लाह ओकालानलाई भेटेका थिए। कूटनीतिक पहल जारी रहँदा पनि टर्की सुरक्षा बलहरूले संगठनमाथि दबाव कायम राखेका छन्। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा शनिबार भएको सडक दुर्घटनामा 12 जनाको मृत्यु र 11 जना घाइते भएको उद्धार अधिकारीहरूले बताएका छन्। घटना कारक जिल्लाको मुख्य राजमार्गमा भएको हो। ब्रेक फेल हुँदा एउटा ट्रेलर यात्रुवाहक भ्यानसहित धेरै सवारी साधनहरूमा ठोकिएको उद्धार 1122 का प्रवक्ता बिलाल फैजीले बताए। फैजीले घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको बताए। पाकिस्तानमा सडक दुर्घटनाहरू वर्षौंदेखि बारम्बार र गम्भीर हुँदै गएका छन्। लापरवाह ड्राइभिङ, खराब सडक अवस्था र उचित सवारी साधन मर्मत सम्भारको अभाव उच्च दुर्घटना दरको मुख्य कारणहरू हुन्। नवनिर्वाचित लेबनानी राष्ट्रपति जोसेफ आउनले बेरुतमा साइप्रसका राष्ट्रपति निकोस क्रिस्टोडौलिसलाई स्वागत गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध र लेबनानको तत्काल आवश्यकताहरूबारे छलफल भएको बताइएको छ। राष्ट्रपति भवनमा भएको वार्ताको क्रममा आउनले लेबनानले लेबनानी क्षेत्रहरूबाट इजरायलको सेनाको पूर्ण फिर्ती र दक्षिणी सीमामा लेबनानी सेनाको तैनाथीमा जोड दिएको बताइएको छ। आउनले आफ्नो राष्ट्रपति पदको दोस्रो दिन साइप्रसका राष्ट्रपतिको भ्रमणको लागि कृतज्ञता व्यक्त गर्दै भ्रमणलाई सबै लेबनानीहरूका लागि आशाको सन्देश भएको बताए। आउनले लेबनानको अर्थतन्त्र र लेबनानी सशस्त्र बलहरूको समर्थनसहित लेबनानको प्राथमिकताहरू उल्लेख गरे। उनले लेबनानको नयाँ सरकार गठन भएपछि युरोपेली संघको समर्थनको आवश्यकतामा पनि जोड दिएका छन्। शुक्रबारदेखि लस एन्जलस काउन्टीका विभिन्न भागहरूमा भीषण डढेलोको श्रृङ्खला जारी छ, जुन आंशिक रूपमा मात्र नियन्त्रणमा आएको छ, जसले गर्दा त्यहाँका बासिन्दाहरूको जीवनमा व्यापक अवरोधहरू सिर्जना भएको बताइएको छ। विद्यालयहरू बन्द हुनुका साथै असंख्य मनोरञ्जन, खेलकुद र सामुदायिक कार्यक्रमहरू रद्द गरिएका छन्। काउन्टी मेडिकल परिषदको कार्यालयका अनुसार क्षेत्रको इतिहासकै सबैभन्दा ठूलो डढेलोले कम्तीमा 11 जनाको ज्यान लिएको छ। हालसम्म 10,000 भन्दा बढी भवनहरू नष्ट भएका छन्। आगलागीले दशौं हजार बासिन्दाहरूलाई विस्थापित गरेको छ। कम्तीमा 70,000 घरहरू खतरामा छन् भने 10,000 नष्ट भएका छन्। प्रारम्भिक अनुमानहरूले डढेलोबाट हुने आर्थिक क्षति 52 अर्बदेखि 57 अर्ब अमेरिकी डलरको बीचमा रहेको देखाएको छ।
अन्तमा खेलखबर। नेपालका विजय थापा र नितेश कठायतले प्रथम दक्षिण एसियाली स्टेट डिफेन्स प्रतियोगितामा स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा शनिबारदेखि सुरु भएको प्रतियोगितामा विजय र नितेशले पुरुष 50 केजी मुनि तौल समूहको फाइनलमा प्रतिस्पर्धा गर्ने भएका हुन्। नेपाल जितकुण्डो मार्शल आर्ट्स संघको आयोजनामा भएको प्रतियोगितामा दक्षिण एसियाका 4 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गर्दैछन्, जहाँ हरेक तौल समूहमा नेपालका 3 खेलाडीको चुनौती रहेको छ। सेमी फाइनलमा विजय सञ्जय दनुवार र नितेशले केशव पुजारालाई हराए। यस प्रतियोगिताको टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीले एक कार्यक्रमका बीच उद्घाटन गरेका थिए। टोखा नगरपालिका यस प्रतियोगिताको मुख्य प्रायोजक पनि हो। पुरुष 60 केजी मुनि अल्ताफ दनुवार र नरेन्द्र दनुवारले स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। अल्ताफले अर्जुन परियारलाई र नरेन्द्र दनुवारले अमित थापालाई हराए। पुरुष 65 केजी मुनि विश्व तामाङले सञ्जित तामाङ तथा सञ्जित माझीले सुशान्त माझीलाई हराउँदै फाइनल यात्रा तय गरे। यस प्रतियोगितामा पुरुषमा 5 र महिलामा 2 गरी 7 स्पर्धामा कुल 70 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रत्येक तौल समूहमा नगद पुरस्कार राखिएको आयोजक संघका अध्यक्ष रामबहादुर ठकुरीले जानकारी दिए। प्रत्येक स्पर्धाको कुल पुरस्कार राशि 50,000 रुपियाँ रहेको उनको भनाइ छ। प्रशिक्षक दुवै स्पेनका जेक्विन मार्सेलो र पोल्यान्डका माइकल जाप्लाका साथै दक्षिण एसियाली राष्ट्रका निर्णायकहरूले प्रतियोगिता खेलाएका छन्। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिजको खेल तालिका शनिबार सार्वजनिक गरेको हो। माघ 17 गतेदेखि 25 गतेसम्म हुने सिरिजका सबै खेल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। नेपालले पहिलो दिन माघ 17 गते नेदरल्यान्ड्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले माघ 18 गते थाइल्यान्डसँग, 20 गते नेदरल्यान्ड्ससँग, 21 गते थाइल्यान्डसँग, 22 गते नेदरल्यान्ड्ससँग र माघ 23 गते थाइल्यान्डसँग खेल्नेछ। प्रतियोगितामा हरेक टोलीले एक अर्का विरुद्ध 3-3 खेल खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ।